प्रश्न छ, अबको जीवन कसरी बाँच्नु राम्रो? यो प्रश्नमा धेरै कुरा लुकेका छन्। पहिलो कुरा त आजसम्म मैले जीवन जसरी बाँचेँ त्यसमा प्रश्न उठ्न थाल्यो भन्ने बुझिन्छ। होइन भने एक प्रकारले त बाँचिरहेका थियौँ हामी, जीवन चलिरहेको थियो। कुनै पनि कुराको समस्या, कुनै पनि चलिरहेको विचारको, कुनै पनि गरिरहेको कामको सिमाना र समस्या त्यस दिन थाहा हुन्छ जुन दिन त्योभन्दा राम्रो कुरा केही भेटिन्छ। पक्का पनि प्रश्नकर्ताले आफ्नो जीवनमा केही गहिरो र केही महत्त्वपूर्ण कुरा भेट्न थालेको हुनुपर्छ। होइन भने आफ्नो जीवनसँग सम्बन्धित प्रश्न कसलाई उठ्छ र? कसलाई फुर्सद छ? आज 2 रुपियाँ कसरी बढी कमाउने, आज कुन बढी खाना खाने, कहाँ जाने, कोसँग कुरा गर्ने, कोसँग झगडा गर्ने, कोसँग प्रेम गर्ने, यस्तै यस्तै कुराहरूमा नै हाम्रो जीवन सकिरहेको छ। जीवनको मूल ऊर्जा अबको जीवन कसरी बाँच्ने, कसरी बाँच्न ठिक होला भन्ने प्रश्नको पछाडि धेरै ठुलो प्रश्न छ। आफ्नो जीवनप्रति एउटा गहन प्रश्न जन्मियो, बाफरे, मैले आजसम्म जसरी जीवन बाँचेको थिएँ यो ठिक रहेनछ। जीवन बाँच्ने सबैभन्दा सुन्दर तरिका होइन रहेछ यो, यसमा सुधार गर्न सकिने रहेछ भन्ने एउटा गहिरो अनुभूति, अङ्ग्रेजीमा रियलाइजेसन नजन्मिकन यो प्रश्न आउँदैन। यो प्रश्नको पृष्ठभूमि त्यो हो, अबको जीवन कसरी बाँच्ने। त पहिलो बधाई प्रश्नकर्तालाई कि आफूभित्र प्रश्न जन्मिन थाल्यो र पुरानो जीवनसँग राजी हुन छोड्यौँ। यो पुरानो जीवनले ल्याएको के छ? हाम्रो पुरानो मनले जीवनमा दुःख ल्याएको छ, पीडा ल्याएको छ। रात दिनको धपेडी, रात दिनको अशान्ति, अनिद्रा बाहेक के ल्याएको थियो र यो पुरानो मनले? मैले पुरानो मनलाई कति दिनसम्म बोकौँ? अब बोझ भयो त, यो भारी भएन? कहिलेसम्म मैले यसलाई लिएर हिँडौँ? कुनै सम्पत्ति भए पो म बोकेर पोको पारेर लिएर हिँडौँ। यो त सम्पत्ति होइन त, यो त रोग भयो नि पुरानो मन त। तर धेरैको लागि, 99% व्यक्तिको लागि यही मन ठिक छ। बस कसैलाई जित्ने मजा ल्याएको छ, कसैबाट नमस्कारको मजा ल्याएको छ, केही अलि बढी धन जोडेँ, धन आर्जन गरेँ भन्ने मजा लिएको छ। अनि पुरानै मनलाई, पुरानै आदतहरूलाई निरन्तरता दिएर पुरानै खाल्डोमा खसिरहेको छ मान्छे। तपाईँको जीवनमा यो प्रश्न जन्मियो, यसले पक्का पनि नयाँ चमत्कार ल्याउँछ। त्यसकारणले अबदेखि नयाँ जीवन बाँच्ने, अबदेखि जीवन बाँच्ने तरिका के हो भने आजसम्म बाँचेको जीवनमा प्रश्न उठाउने पहिलो तरिका यही। र हरेक दिन आफूलाई प्रश्न गर्ने, के मैले आज सर्वश्रेष्ठ काम गरेँ? के सर्वश्रेष्ठ सोच मेरो जीवनमा आयो? के मेरो जीवनको अन्तिम सिमाना यही हो त? आज मैले जे गरेँ के म त्यतिको लागि मात्रै जन्मेको हुँ? आज मैले जे देखेँ के त्यति मेरो अन्तिम सिमाना हो? आज मैले जे सोचेँ त्यति मात्रै मेरो परिचय हो त? योभन्दा ठुलो परिचय मेरो हुन सक्दैन होला त भनेर तपाईँको मनमा जुन प्रश्न उठ्यो, यो हरेक दिन उठोस्। यो प्रश्न नउठिकन जीवन परिवर्तन हुँदैन। यही प्रश्नलाई वैराग्य भनिन्छ। वैराग्य शब्दको अर्थ घर परिवार छोड्नु, खरानी धस्नु, गेरु वस्त्र लगाउनु भन्ने गरियो, जुन सर्वथा गलत, जरोबाटै गलत छ। वैराग्य शब्दको अर्थ हुन्छ आज म जे गरिरहेको छु त्यसमा प्रश्न उठ्यो। प्रश्न पनि फेरि बाहिरबाट कसैले उठाइदिएका त हुन्थ्यो, भित्र प्राण फुटेर प्रश्न जन्मियो, के यो ठिक छ त भन्ने जुन दिन प्रश्न जन्मियो त्यसै दिन अङ्गुलीमाल पनि भिक्षु अहिंसक बन्छ। भगवान बुद्ध जब अङ्गुलीमाललाई भेट्न जानुभयो, त्यत्रो हिंसकलाई त्यो पृष्ठभूमि अद्भुत छ। त्यो अङ्गुलीमालले 99 व्यक्तिलाई मारेर उनीहरूको कान्छी औँलाको माला लगाएका थिए र उनी कुनै सिद्धिको खोजीमा थिए। कसैले लगाइदिएको थियो होला, 100जना व्यक्तिलाई मारेर उसको कान्छी औँलाको माला लगायो भने तिमीलाई परम सिद्धि प्राप्त हुन्छ। अरूलाई सिद्ध्याएर सिद्धि प्राप्त हुन्छ, यो कस्तो प्रकारको सोच हो? अब पक्का पनि अङ्गुलीमाल पुरानो मन भएको मान्छे हो।
तँलाई पनि अहिले खानु होला है।
पुरानो मनले कसैले केही भनिदियो भने च्याप्प त्यसैलाई समात्छ, अनि हो न हो यही बाटो हिँड्यो भने ठिक हुन्छ भनेर लागे। त्यो बाहिरबाट अरू कसैले भिराइदिएको परिचय, भिराइदिएको सोचको कारणले अङ्गुलीमाल हिंसक बने। हाम्रो देशमा करिब 2 दशक अघि 20-22 हजार व्यक्तिहरूको हत्या भयो। जुनसुकै बहानामा होस्, केही न केही कसैले भिराइदिएको सोचको आधारमा न हत्या भएको। व्यक्ति आफूभित्र हत्यारा हुँदैन, व्यक्ति आफूभित्र हिंसक हुँदैन। कसैले केही कुरो उसलाई पक्राउनै पर्छ। त यो जुन कुरा पक्राइयो, त्यो पक्राएर त्यही पक्रेर त्यही समातेर बसेको थियो। 99वटा व्यक्तिको मान्छेको कान्छी औँलाको माला बनिसकेको थियो उसको। अब एकजनाको प्रतीक्षामा थियो। अचानक गौतम बुद्ध आइदिए। उसले उठायो पनि आफ्नो तरवार, अब यो व्यक्तिलाई म मारेर यसको कान्छी औँलाको माला लगाउँ। तर तरवार पनि झुक्छ त्यो व्यक्तिको अगाडि जो कसैसँग डराउँदैन। मार्न त्यसलाई मात्रै मजा आउँछ जो मार्न भनेर निस्केर हिँडेको छ, जो बचाउन भनेर निस्केर हिँडेको छ, उसलाई मार्ने मजा कसैले पनि लिन सक्दैन। अङ्गुलीमालले उठाएको के थियो तरवार, भगवान बुद्धको गर्दनमा समेत लग्यो। तर तिनी तथागतले भने, अङ्गुलीमाल पहिले मलाई मार अनि कुरा गरौँला। अब कसरी मार्नु, यसको कुरा त सुन्नु पर्यो मान्छेको, मारि नै हाल्यो भने त कुरा सुन्न मिल्दैन। हँ भनेर झस्कियो। भगवान बुद्धले पहिलो काम गर्नुभयो, अङ्गुलीमाललाई पुरानो मनबाट तोड्न थाल्नुभयो, झस्काउनुभयो। त्यो कसैले गर्न सकेको थिएन। अङ्गुलीमालसँग यति डराउँथे कि त्यो देशका राजा प्रसेनजीतका सेना समेत उसलाई भेट्न जाँदैनथे, सबै डराउँथे। त्यसपछि दुईजनाको बिचमा वार्तालाप चल्यो। भगवान बुद्धले एउटै कुरा भन्नुभयो कि बाबु हेर, मैले त नयाँ जीवन भेटेँ जहाँ हत्या छैन, हिंसा छैन, अशान्ति छैन, डर छैन, लोभ छैन, त्रास छैन, असुरक्षा छैन, चिन्ता छैन। तेरो जस्तो जीवन मैले बाँचेर हेरेँ बाबु, मलाई त्यसमा मजा आएन। खुब लामो समय बाँचेँ, 29 वर्ष बस म तिम्रो जस्तो जीवन बाँचेर हेरेँ, तर मलाई त्यसमा बाँच्न मजा आएन भन्ने बित्तिकै फेरि झस्कियो अङ्गुलीमाल, हो र योभन्दा फरक जीवन छ? त सिद्धार्थ गौतम भन्नुभयो, हो, ध्यानले भरिएको जीवन छ, योभन्दा फरक जीवन छ। त उसले भन्छ अङ्गुलीमालले, है त्यो त मेरो लागि होइन, म त हत्यारा हुँ, म त हिंसक हुँ। त भगवान बुद्ध फेरि अर्को प्रहार गर्नुहुन्छ, के भन्नुहुन्छ, बाबु यो त बाटो कसको लागि हो भने जो पनि हिँड्न चाह्यो आजैबाट हिँड्न सक्छ यो बाटोमा, म पनि आउन सक्छु यो बाटोमा भनेर सोध्यो अङ्गुलीमालले। भगवान बुद्धले भन्नुभयो, अवश्य सबैको लागि हो, या कोही पापी या पुण्यात्मा छैन। जुन दिन जाग्यो त्यसै दिन उज्यालो भयो, जतिखेर जाग्यो त्यतिखेरै उज्यालो। अचानक भगवान बुद्धको गर्दनमा पुगेको त्यो तरवार तल हातबाट खस्छ अङ्गुलीमालको, र भगवान बुद्धको चरणमा झुक्छ अनि भन्छ कि मैले सुनेको थिएँ एकजना बुद्ध भन्ने मान्छे यहाँ आएका छन् यो देशमा भन्ने, पक्का पनि तिमी हुनुपर्छ। तिमीले त मान्छे नमारिकन म भित्रको पुरानो मान्छेको हत्या गरिदियौ, तिमीले मारेन, मैले त कतिकोलाई मारेँ हेर त, मान्छेलाई नमारिकन हत्या गर्न त तिमीलाई मात्रै आउँदो रहेछ। झुक्यो भगवान बुद्धका चरणमा र भगवान बुद्धले भन्नुभयो, बाबु तेरो आजदेखि म नयाँ नाम दिन्छु। के नाम दिनुहुन्छ तपाईँले मलाई? तेरो नाम म राखिदिन्छु अहिंसक। ल हेर्नुहोस्, अङ्गुलीमाल जस्तो हिंसकको नाम अहिंसक राखिदिनु भयो भगवान बुद्धले। र भगवान बुद्धको पछि लाग्यो। त्यो।
त्यो मात्रै होइन, उसले नयाँ जीवन पायो। नयाँ जीवन भनेको नयाँ मन हो। पुरानो मनसँग राजी हुनु भएन, विद्रोह गर्नुभयो पुरानो मनसँग, पुराना विचारहरूसँग विद्रोह गर्नुभयो। जतिसुकै ठुला गुरुहरूले भनेका किन नहुन्, जतिसुकै ठुलो किन नहोस्, त्यसले तपाईँलाई धन सम्पत्ति दिएको किन नहोस्, तपाईँका आफ्ना विचारहरूसँग भित्र चलिरहेका विचारप्रति तपाईँ प्रश्न गर्न थाल्नुभयो भने त्यसपछि नयाँ जीवन जन्मिन थालिहाल्छ। यहाँबाट बाँच्ने एउटा नयाँ ढङ्ग आफै जन्मिन्छ। अब तपाईँ हरेक कुरालाई प्रश्न गर्न थाल्नुहुन्छ र मनुष्यको जीवनमा प्रश्नै प्रश्न खडा हुनुपर्छ, किनभने जीवन प्रश्न हो। अरू कसैले दिएको उत्तरबाट तपाईँको जीवन बन्दैन। एकपटक अब मजाले आफूलाई प्रश्न गर्न थाल्नुभयो भने तपाईँभित्र आफै दुईटा क्षमता जन्मिन्छन्। यी दुईटा क्षमता नैसर्गिक रूपमा प्रकृतिले भनौँ, परमात्माले भनौँ, हामीभित्र दिएर पठाएको छ। पुरानो तरिकाले बाँच्दाखेरि थाहा नभएको मात्रै हो। यी दुईटा नयाँ आयाम जन्मिन्छन्, मनुष्यका दुईटा पखेटा जन्मिन्छन्। एउटा पखेटाको नाम हो ध्यान, अर्काको नाम हो प्रेम। आजसम्म मनुष्य भुइँमा हिँडेको छ किनभने खुट्टा मात्रै थिए। ध्यान र प्रेम त पखेटा हुन्, आकाशमा उड्न थाल्छ। यही संसारमा बसी बसी संसारभन्दा माथि उठ्न थाल्छ। अब जीवन जिउने बाटो सोध्नु भएको छ नि, अब जीवन जिउने होइन, उड्ने, आकाशमा उडान लगाउने बाटो खोज्नुहोस्। अब हेर्नुहोस् त, त्यो साना साना चराका बच्चराहरू, आमाले के गर्छ, त्यसको बुवाले के गर्छ, त्यो गुँडबाट यिनीहरू उडिदिउन् भन्छ, तर डराउँछन्, किनभने त्यो तल त खाली ठाउँ छ, लडिएला कि मरिएला कि भनेर कति डराउँछन्। राम्रोसँग हेर्नुहोस् त, ती कसरी उड्न सिकाउँछन् आमा बुवाले भनेर। आमा बुवाले अन्तमा के गर्छन् थाहा छ? पछाडिबाट धकेल दिन्छन् बच्चालाई। धकेल दिएपछि त उपाय नलागेर त्यो पखेटा जुन थियो, पन्छी हुनु भनेकै पङ्ख सहित जन्मिनु हो, पखेटा सहित जन्मिनु हो, त्यो अचेतन रूपमै फटफटाउन थालिहाल्छ उसले। बल्ल पहिलो पटक उसले आकाशमा उडान भर्न सिक्छ र एक पटक उडान भर्न सिक्यो भने स्वतन्त्र भयो। मेरै पखेटा हुनु भन्ने जब थाहा हुन्छ, कति स्वतन्त्रता आउँछ, कहाँ जान्छ जीवन। हामीलाई पनि ईश्वरले पखेटा दिएर पठाएको छ। एउटा पखेटाको नाम ध्यान हो, अर्काको नाम प्रेम हो। ध्यान र प्रेमले भरिएको जीवन जिउनुहोस्। अब फेरि तपाईँको मनमा प्रश्न उठोस्, मैले तपाईँलाई कुनै बिहान यति बजे उठ्नुहोस्, यति बजे खाना खानुहोस्, यस्ता मान्छेको सङ्गत गर्नुहोस्, यस्ता मान्छेको सङ्गत नगर्नुहोस्, यस्तो खाना खानुहोस्, यस्तो खाना नखानुहोस् भनेर केही भनेकै छैन। मैले मात्र दुईटा कुरा भने। एउटा त प्रश्नै प्रश्न खडा गर्नुहोस्, जीवन प्रश्न बनोस्, र दोस्रो मैले भने तपाईँ नयाँ चुनौतीलाई स्वीकार गर्नुहोस्। त्यहाँबाट तपाईँभित्र ध्यान र प्रेमका दुईटा पखेटा जन्मिनेछन्। छन् ती। मैले तपाईँलाई यो यो गर्नुहोस् भने फेरि तपाईँका ती पखेटा मर्छन्। त्यसकारणले गुरु त्यो होइन जसले तपाईँलाई निर्देशन दिन्छ। गुरु त्यो हो जसले भन्छ तिमी खाल्डोमा छौ, सगरमाथा हेर, ताका सगरमाथालाई जसले भन्छ ऊ गुरु हो। होइन भने त गुरु तपाईँको जीवनमा बैशाखी बनेर आउँछ। बैशाखी के गर्नुहुन्छ? गुरु कहिले पनि बैशाखी बनेर आउनु हुँदैन। गुरुले त तपाईँको खुट्टा पनि भाँचिदिन्छ कुनै दिन। उड अब आकाशमा, तिम्रा भित्रका यी समाजले दिएका खुट्टा हुन् नि, बाहिरबाट तिमीले सिकेका खुट्टा हुन्। यी खुट्टा बलिया हुँदैन, यी कृत्रिम खुट्टा हुन् नि। तिम्रा आफ्ना मौलिक खुट्टा जन्माऊ भन्छ गुरुले। त्यस कारणले गुरुले कुनै निर्देशन दिँदैन, यति बजे उठ, यो खाऊ, यो गर, यो नगर, यो पूजा गर, यो मन्दिर जाऊ, त्यस्तो केही भन्दैन गुरुले। गुरुले तपाईँलाई चुनौतीमा धकेलिदिन्छ, अन्धकारमा धकेलिदिन्छ गुरुले। तर आजसम्म कसैले पनि उज्यालो भेट्यो भने अन्धकारलाई चिरेर मात्रै भेटेको छ। अन्धकारप्रति आँखा चिम्लेर कसैले पनि उज्यालोलाई भेटेको छैन। अँध्यारो भयो भनेर आँखा चिम्लिनुहोस्, उज्यालो भएको पनि तपाईँ थाहा पाउनुहुन्न। तर त्यो अन्धकारलाई आत्मसात गर्नुहोस्।
अन्धकारलाई जिउनुहोस्। अन्धकारको छातीलाई चिरेर बिहान प्रकाश आफै आउनेछ, बिहान उज्यालो आफै हुनेछ। उज्यालो जीवनको नियम हो। अन्धकार त विश्रामको लागि आएको हो। खुब धेरै विश्राम गर्नु जीवनको अन्धकारमा। अब अगाडि बढ्नुहोस्, आँखा खोलेर हेर्नुहोस् जीवनलाई, चुनौतीलाई स्वीकार गर्नुहोस्, जीवनको असुरक्षालाई स्वीकार गर्नुहोस्, कुनै पनि डरलाई इन्कार गरिदिनुहोस्, कुनै पनि लोभलाई इन्कार गरिदिनुहोस्। केही समयको लागि यो परीक्षण गर्नुहोस्। म डर र लोभ दुवै कुराबाट अलग रहन्छु भन्नुहोस्। चाहिँदैन मलाई दुईटा, अस्वीकार गरिदिनुहोस् केही दिनको लागि प्रयोगात्मक रूपमा। त्यसपछि तपाईँको भित्रबाट एउटा जुन गहन अशान्ति जन्मिन्छ, आजभन्दा अशान्त हुनुहुन्छ तपाईँ, त्यो अशान्ति आवश्यक छ। यो अहिलेको जुन शान्ति छ त्यो सान्त्वना पुरस्कार हो। सान्त्वना पुरस्कारले जीवन बन्दैन। त्यो थोरै थोरै शान्ति के गर्नु? त्यो त कस्तो हो भने क्यान्सरै भएको मान्छेलाई पनि तिमीलाई दुख्दैन भनेर हरेक दिन नदुख्ने इन्जेक्सन दियो भने दुख्न त दुख्दैन, तर त्यो क्यान्सरले मर्छ। त्यस कारणले क्यान्सरै लागेको छ भने केही पीडा अनुभव गर्नु पनि आवश्यक हुन्छ। जीवन सार्थक बाटोमा गएको छैन भने जीवनको निरर्थकतालाई महसुस गर्नु राम्रो हुन्छ। जीवनमा मलमपट्टि गर्नु हुँदैन, बाहिरबाट कृत्रिम कुरा गर्नु हुँदैन। जीवन कुनै कस्मेटिक सर्जरी होइन। जीवन त असुरक्षामा बाँच्दा, निडर भएर बाँच्दा, स्वतन्त्र रूपमा बाँच्दा, हरेक कुरामा प्रश्न गरेर बाँच्दा बल्ल यहाँबाट नयाँ जन्मिन्छ, बल्ल मौलिक जीवन जन्मिन्छ त्यहाँबाट। त्यसकारणले धर्म त्यो होइन जुन तपाईँलाई परम्परागत रूपमा लामो समयसम्म लगाएर सिकाइन्छ, त्यो त होइन। यसलाई त पुरै फालिदिनुपर्छ। त्यही भएर भगवान कृष्णले भगवद् गीताको अन्तिम अध्यायको करिब करिब अन्तिम श्लोकमा के भन्नुहुन्छ? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। बस छोडिदियो तिम्रो सारा धर्महरू, त्यही त हो तिम्रो जीवनको बोझ। अर्जुन भनेको के हो? तिमीले जस्तो सुकै ठुलो कुरा ठुलो गुरुले भनेको भए पनि, वेद पुराणले भनेका भए पनि आफ्नो मूल खोज, त्यो तिम्रो सम्पत्ति होइन। आफ्नो मूल खोज, जीवन बाँच्ने आफ्नो ढङ्ग खोज। र खोज्न थाल्यो भने मात्र दुईटा कुरा भेटिन्छ, ध्यानपूर्ण तरिकाले जीवन बाँच्नु र प्रेमपूर्ण तरिकाले जीवन बाँच्नु। यस्तै एउटा प्रश्न छ अर्को, अध्यात्मको यो यात्रामा पटक्कै नआउने, कीर्तन पनि गर्न मन नपराउने परिवारका सदस्यलाई म के गरी सम्झाउँ? कीर्तन गर्न आऊ भनेर नसम्झाउनुहोस्, उनीहरूको जीवनमा प्रश्न खडा गरिदिनुहोस्, जीवनका सुरक्षाहरू थुतिदिनुहोस्। जीवनमा बिमा हुँदैन, कागजमा मात्रै बिमा हुन्छ। जीवन त सबै मर्छ नि त, जीवनमा कहीँ बिमा हुन्छ? त यी परिवारका सदस्यको जीवनमा प्रश्न खडा गरिदिनुहोस्। त्यो प्रश्नले जब व्यक्ति छटपटाउँछ त्यसपछि जे चाहिन्छ त्यही खोज्छ। छटपटाओस् व्यक्ति त्यो प्रश्नले। यो कीर्तन गर्न आऊ, यो ध्यान गर्न आऊ भनेर तपाईँले भन्नुभयो भने मान्छेले यसको अर्थ कहिले बुझ्ने छैन, भन्नु जरुरी पनि छैन। मान्छेको जीवनमा प्रश्न खडा गरिदेऊ, मान्छेलाई पुरानो जीवन राजी नहोस्। किनभने यहाँ छ के जुन जीवनले यति धेरै युद्ध जन्माइकन दोस्रो विश्वयुद्ध पनि जन्मायो र तेस्रो विश्वयुद्ध जन्माउन तयार छ, यहाँ प्रश्न खडा नगरे केमा खडा गर्ने? जुन जीवनमा अशान्ति, अनिद्रा, चिन्ता, तनाव र डर बाहेक केही पनि छैन, त्यसलाई प्रश्न खडा नगर्ने, फेरि पुरानै कुरा गरिराख्ने। अलिकति आफूले प्रश्न खडा गर्नुहोस् र आफ्नो जीवन त्यस्तै बनाउनुहोस्। तपाईँको जीवन हेर्दाखेरि लागोस् कि यो त आगोको ज्वाला हो, यो अग्निको ज्वाला हो, यो मान्छे होइन, यो त आगो हो भन्ने लागोस्। त्यसबाट व्यक्तिको जीवनमा आफै प्रश्न जन्मिन्छ। तपाईँलाई हेर्दाखेरि सगरमाथा जस्तो लागोस्, त्यहाँबाट व्यक्तिभित्र आफै प्रश्न जन्मिन्छ। तपाईँको जीवन एउटा चुनौती बनेर आओस्, आफ्नो बाँच्ने शैली पनि चुनौती बनेर आओस् र वरिपरिका व्यक्तिहरूमा एक प्रकारको नयाँ सोच जन्मिन्छ। यो सोचले मान्छे बिग्रिनै नसक्ने गरी सुध्रिनेछ। यो जुन प्रश्न खडा गर्छ मान्छे, यो प्रश्नले समाजमा अराजकता आउँदैन, बल्ल मौलिक मौलिक शान्ति आउनेछ। यहाँबाट बुद्ध जन्मिनेछन्, यहाँबाट खप्तड बाबा जन्मिनेछ। यो नयाँ खोजबाट, यी चुनौतीहरूबाट जन्मिने हुन् यी महानताहरू। चुनौतीबाट भागेर होइन, यी चुनौतीलाई सामना गरेर दरबारको सुरक्षा छोडेर भागेका हुन् सिद्धार्थ गौतम। चुनौतीलाई छोडेर भागेका होइनन्, जङ्गलको असुरक्षा खोज्न गएका हुन्। सर्प र बाघ र भालुको बिचमा पनि म बस्छु, हेर्छु म कति डगमगाउँछु भनेर गएका हुन्। सुरक्षा हामी धेरै गर्छौँ, परिवारमा सबैलाई खुसी हुन्, सबै शान्त हुन्, अनेक प्रकारका सुरक्षा बनाउँछौँ। ती सुरक्षा कहिलेकाहीँ व्यक्तिको पुरानो मनलाई बचाउने प्रकारका भइदिन्छन् र मान्छेले प्रश्नै खडा गर्न छोड्छ आफ्नो जीवन। बुवाले कमाएको सम्पत्ति मेरै हो भन्न ठान्छ। यी भगवान कृष्णका, यी महर्षि व्यासका वाणीहरू के हो न हो मेरै होला भन्न ठान्छ। ऊ आफ्नो वाणी त जन्मेकै छैन, नक्कली वाणीमा बाँचिरहेछ। एउटा गलत प्रकारको जीवनशैली जन्मिन्छ। एक त समयले चेताउँछ, हेर्नुहोस् मान्छेलाई, समयले लात मारेर जीवनलाई खोज्नुपर्ने बनाउँछ। तर त्योभन्दा पहिले आफैले प्रश्न खडा गर्नुहोस् र आफू एउटा नमुना बन्नुहोस्। देखाउनलाई होइन, हामी देखाउनलाई केही पनि गर्ने होइन, हामीलाई कसैलाई केही देखाउनु नै छैन, आफू बन्नलाई बन्ने हो, आफ्नो लागि गर्ने हो। हामीलाई केही देखाउनमा रहरै छैन, किनभने हामी सर्कस देखाउने मान्छे नै होइन। त्यो सर्कसको पात्रलाई अरूलाई देखाउन मन पर्ने त कुनै हामी अभिनेता पनि होइनौँ कि हाम्रो सौन्दर्य हामी प्रकट गर्न आएका हौँ, त्यस्तो केही पनि होइन। बस आफू बन्ने, पाक्ने आफू, र जीवनमा पाक्दाखेरि जस्तो प्रकारको आभा जन्मिन्छ त्यो आभा सरुवा स्वास्थ्य बन्छ। हामीले सरुवा रोग मात्रै जानेका छौँ, सरुवा स्वास्थ्य जानेका छैनौँ। भगवान बुद्धको उज्यालो, भगवान कृष्णको उज्यालो सरुवा स्वास्थ्य हो। आजसम्म पनि हामी जम्मैलाई त्यो स्वास्थ्यले छोइरहेको छ। तपाईँ भित्रबाट जाग्नुभयो भने, नयाँ प्रश्नहरू खडा गर्नुभयो, आफ्नो जीवन जिउने नयाँ ढङ्ग तपाईँले पेश गर्नुभयो भने तपाईँ धेरैको लागि चुनौती बन्नुहुनेछ। सुरुमा तपाईँलाई आफै जस्तो बनाउन खोज्नेछन्, परिवारले पनि त्यही गर्न खोज्छ, आफै जस्तो बनाउन खोज्छ। अलि दिनपछि नसकेपछि तटस्थ छोडिदिन्छ। त्यसपछि तेस्रो चरण आफै आउँछ, तपाईँको पूजा गर्न थाल्छ। तर तेस्रो चरणमा पुग्नुभन्दा पहिले यी दुईटा चरण पार गर्नुपर्छ, यो अनिवार्य हो। पहिले घृणा, तिरस्कार, दुत्कार, गाली, वैमनस्य सहनुहोस्, यो सहनु जरुरी छ। तर आफ्नो जीवनप्रति पहिले प्रश्न उठाउनुहोस्। त्यसपछि एउटा मौलिक व्यक्तित्व जुन जन्मिन्छ, त्यो मौलिक व्यक्तित्व आफै ध्रुव तारा जस्तो हुन्छ, सबैलाई मापदण्ड दिने, सबैलाई बाटो देखाउने जस्तो हुन्छ। यो बन्न थालोस् तपाईँभित्र, मेरो यही शुभकामना।
अध्यात्म र व्यवस्थापन